Good morning everyone. अब आजबाट चाहिँ हामी यस भिडियोमा चाहिँ म तपाईहरुलाई अब N5 भित्र पढ्नुपर्ने जस्तो लेसन 25 वटा हामीले लेसन पढ्नुपर्ने हुन्छ। अब म आजबाट चाहिँ तपाईलाई लेसन 1 बाट चाहिँ भिडियोहरू अपलोड गरिदिन्छु र यो भिडियो तपाईलाई पक्कै पनि तपाई यदि जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने धेरै नै हेल्प गर्नेछ। र आज हामी यहाँबाट सुरु गर्छौँ र सबैजनाले यसलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको म लेसनलाई स्टार्ट गर्न चाहेँ। हेर्नु त, अब हामी यो लेसन 1 भित्र हामीले पढ्दाखेरि चाहिँ अब हामीले यो यसमा यो वा पार्टिकलको प्रयोगहरू हैन, त्यस्तै गरेर मो पार्टिकलको प्रयोगहरू, अनि यो देश भनेर भनिरहेका हुन्छौँ यसको मिनिङ के हो भन्ने कुराहरू हैन, त्यस्तै गरेर हामी यो नो पार्टिकल भन्ने हुन्छ, यो सबै कुराहरू आज हामी के गर्छौँ यो भिडियोमा चाहिँ चर्चा गर्छौँ है। ल हेर्नुहोस् त, जस्तो म पहिला सुरुमा ल हेर्नुहोस् है, सुरुमा हामीले चर्चा गर्ने भनेको के हो, वा पार्टिकल। हेर्नुहोस् त, के पार्टिकल, ल हेर्नुहोस् है। तपाईँहरूले अब यो कतिजनाले पहिला मैले पढाउँदाखेरि यसलाई चाहिँ हिरागानामा चाहिँ के भनेर पढाएको छु, हा भनेर पढाएको छु नि त। यसलाई हामीले लेख्दाखेरि के गर्छौँ हेर्नुहोस् है। अब हेर्नुहोस् त, यसलाई हामीले लेख्दाखेरि जहिले पनि यसलाई हामीले लेख्दाखेरि के गरिरहेको हुन्छौँ, यसलाई चाहिँ हामीले लेख्दाखेरि हा लेखिरहेका हुन्छौँ भने अब यसलाई हामीले पढ्दाखेरि के पढ्छौँ हेर्नुहोस् त। अब पार्टिकलको रूपमा है, अब यसलाई पार्टिकलको रूपमा युज गर्दाखेरि यसलाई हामीले के पढ्नुपर्ने हुन्छ, वा पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यसलाई हामीले के पढ्नुपर्ने हुन्छ, वा पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, जस्तो अब यसको एउटा प्याटर्न छ, एउटा प्याटर्न के छ भन्दाखेरि यहाँ ध्यान दिनुहोस् त। अब यसको एउटा ग्रामर प्याटर्न छ, N1 वा N2 देश भन्ने प्याटर्न छ। हेर्नुहोस् त, N1 वा N2 देश है भनेको चाहिँ हेर्नु त, N1 वा N2 देश भन्ने एउटा ग्रामर प्याटर्न हो। जस्तो हामीले सब्जेक्ट प्लस हैन, सब्जेक्ट प्लस समथिङ अब राखेर अनि भर्ब प्लस अब्जेक्ट भनेर हामीले ग्रामर पढाएको थियौँ नि इङ्ग्लिसमा है। त्यस्तै गरेर यसको प्याटर्न के छ हेर्नुहोस् त, हेर्नुहोस् है, यसको प्याटर्न के छ, N1 वा N2 देश। अब यसमा यो वाको मिनिङ के हो भन्ने कुरा पनि म इक्जाम्पलबाट चर्चा गर्छु र यसको यो सेन्टेन्स प्याटर्न पनि म के गर्छु इक्जाम्पलबाट तपाईँलाई बताउने कुरा गर्छु। ल हेर्नुहोस् है, अब जस्तै यहाँ हेर्नुहोस् त, जस्तै इक्जाम्पलतिर गएँ म, जस्तै ल हेर्नुहोस् है, म विद्यार्थी हो भन्न पर्यो। हेर्नुहोस् त, म के हो, म विद्यार्थी हो भन्न पर्यो। हेर्नुहोस् है, म विद्यार्थी हो भन्न पर्यो है। अब म विद्यार्थी हो भन्नको लागि चाहिँ जस्तै हेर्नु त, यो म भनेको के हो, जापानिज भाषामा मलाई के भन्छ, वातासी भन्छ नि त होइन। ल हेर्नुहोस् त, के भन्छ, मलाई के भन्छ, वातासी भन्छ हो, वातासी भन्छ। अब नाउन आइसकेपछि के आउनु पर्यो हेर्नुहोस् त, वा आउनु पर्यो। नाउन आइसकेपछि के आउनु पर्यो, नाउन वान आइसकेपछि के आउनु पर्यो, वा आउनु पर्यो, वातासी वा। अब त्यसपछि के छ, N2 छ। N2 भनेको के हो, विद्यार्थी हो। N2 भनेको नाउन है, नाउन। अर्को नाउन के छ यसमा, विद्यार्थीलाई के भन्छ, गाकुसेई भन्छ। हेर्नुहोस् है, विद्यार्थीलाई के भन्छ, गाकुसेई भन्छ। अनि के भयो, हो भनेको चाहिँ यसलाई के भन्छ, देश भन्छ है। हेर्नुहोस् त, वातासी वा गाकुसेई देश भनेको चाहिँ म विद्यार्थी हो भन्ने मिनिङ भयो है, म विद्यार्थी हो। हेर्नुहोस् त, यसमा यो वातासी भनेको के भयो, नाउन वान भयो। त्यस्तै गरेर गाकुसे भनेको नाउन टू भयो। ल हेर्नुहोस् त, हाम्रो ग्रामर पोइन्ट कसरी फलो भएको छ, N1 वा N2 देश है। ल हेर्नुहोस् त, N1 वा N2 देश है। ल हेर्नुहोस् त, देश। ल हेर्नुहोस् है, भनेको चाहिँ वातासी वा गाकुसेई देश भनेको चाहिँ म विद्यार्थी हो भन्ने कुरा भयो। अब यसमा तपाईँले के ध्यान दिनु पर्यो भने यो वा पार्टिकलले के गर्छ भन्दाखेरि यसको मिनिङ के हुन्छ भन्दाखेरि जहिले पनि यो भन्दा अगाडि आएको नाउन है, वा पार्टिकल भन्दा अगाडिपट्टि आएको नाउनको चाहिँ यसले के गर्ने काम गर्छ, यसले चाहिँ बयान गर्ने काम गर्छ। हेर्नुहोस् त, के गर्ने काम गर्छ, बयान गर्ने काम गर्छ। यसमा चाहिँ वातासी वा गाकुसे देश भनेको चाहिँ म विद्यार्थी हो, म चाहिँ को हो भनेर बयान गरिरहेको छ, म विद्यार्थी हो भनेर बयान गरिरहेको छ है। जहिले पनि वा पार्टिकलले त्यो पार्टिकलभन्दा अगाडिपट्टि आएको नाउन जुन छ त्यो नाउनको चाहिँ के गरिरहेको हुन्छ, बयान गर्ने काम गरिरहेको हुन्छ है, अथवा यसले बयान खोज्ने काम पनि गरिरहेको हुन्छ। अब कसरी भन्ने कुरा म यहाँ सिकाउँछु हेर्नुहोस् त। जस्तै एउटा अर्को इक्जाम्पल दिन्छु म, हेर्नुहोस्, इक्जाम्पलमा हेर्नुहोस् है, मिराजी, ल हेर्नुहोस् है, यही विद्यार्थी नै भने मैले, तपाईँलाई सजिलो पनि हुन्छ बुझ्नलाई। मिराजी विद्यार्थी हो भनेर यसरी क्वेसन सोध्न पऱ्यो। हेर्नुहोस् त, मिराजी विद्यार्थी हो भनेर क्वेसन सोध्न पऱ्यो है। अब यो क्वेसन सोद्धाखेरि ध्यान दिनुहोस् त, हेर्नुहोस् है, अब यसलाई मैले जापानिज भाषामा लेख्छु, मिरा सान। अब यो सानको कुरा पनि म अहिले भिडियोको अन्तिमतिर यो कुरा आउँछ। मिरा सान वा, ल हेर्नुहोस् है, नाउन आइसकेपछि के आउनु पर्यो, वा पार्टिकल आउनु पर्यो। मिरा सान वा, ल हेर्नुहोस् त, गाकुसे, विद्यार्थी भनेको गाकुसे हो, हो। ल हेर्नुहोस् त, विद्यार्थी भनेको के हो, गाकुसे हो। ल ध्यान दिनुहोस् है, हेर्नुहोस् है, विद्यार्थी भनेको गाकुसे हो। अब हो भनेर सोध्न पर्यो है, जहिले पनि क्वेसन सोध्न पर्यो भने यो देशको पछाडि के लाग्ने? का पार्टिकल राखिदिने। ल हेर्नुहोस् त, अब मिराजी विद्यार्थी हो भनेर क्वेसन सोध्न पर्यो भने यो देशको पछाडि के राखिदिने? का पार्टिकल युज गर्ने। यो का पार्टिकलको मिनिङ के हुन्छ? का पार्टिकलको मिनिङ भनेकै के हो? क्वेसन मार्क हो है। यसरी बुझ्नुहोस् ल त, मिराजी विद्यार्थी हो भनेर क्वेसन सोधिरहेको छ। अनि हामीले जस्तै हेर्नु त, अब यसमा मिराजी विद्यार्थी हो भनेर के गरिरहेको छ? क्वेसन सोधिरहेको छ भने तपाईँले यसलाई के गर्नुहुन्छ हेर्नु त, हेर्नुहोस् है, यसमा चाहिँ यो वा पार्टिकलले के गर्ने काम गरिरहेको छ हेर्नु त, यो वा पार्टिकलले योभन्दा अगाडि आएको को छ? मिरा छ होइन। मिराको चाहिँ बयान हेर्नु त, भन्नको चाहिँ विद्यार्थी हो भनेर बयान खोज्ने काम गरिरहेको छ कि है। यो वा पार्टिकलले के गरिरहेको छ? योभन्दा अगाडि आएको जुन मिरा भन्ने मान्छे छ, यो मिरा भन्ने मान्छेको के गरिरहेको छ? विद्यार्थी हो भनेर के गरिरहेको छ? बयान खोज्ने काम गरिरहेको छ। भनेपछि तपाईँको यो वा पार्टिकलको मिनिङ के हुँदो रहेछ? एउटा चाहिँ यसले बयान गर्ने काम गर्दो रहेछ। किन भन्दाखेरि मिराजी विद्यार्थी हो भन्यो भने चाहिँ मिरा चाहिँ के रहेछ? विद्यार्थी रहेछ भनेर चाहिँ बयान गर्यो। त्यस्तै गरेर यसले के पनि गर्यो? मिराजी विद्यार्थी हो भनेर चाहिँ हामीले यसरी हो भनेर क्वेसन सोद्धा चाहिँ उसले के गर्यो? उसले चाहिँ बयान के गर्यो? बयान खोज्ने काम पनि गर्यो। भनेपछि यसमा चाहिँ यो वा पार्टिकलको मिनिङ के हुँदो रहेछ? यसले बयान खोज्ने काम पनि गर्दो रहेछ अथवा बयान गर्ने काम पनि गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, यो दुईवटा इक्जाम्पलबाट क्लियर हुन्छ। ल है त, ल हेर्नुहोस्, अब यस पछाडिको अर्को, यो पछाडिको हामी अर्को टपिकमा जाउँ, ग्रामर नम्बर 2 मा जाउँ। ल हेर्नुहोस् त, जस्तो अब ग्रामर नम्बर 2 मा के छ भन्दाखेरि हाम्रो यो डट डट हाम्रो अहिले लास्टमा देश भनेर आएको थियो नि है। ल हेर्नुहोस् त, यो देश भनेर आएको चाहिँ यहाँ ध्यान दिनु त। अब हेर्नुहोस्, यो देश भनेको चाहिँ जस्तै यहाँ हेर्नुहोस्, पहिला एउटा कुरा क्लियर गरिदिन्छु म। यहाँ लेख्दाखेरि चाहिँ हामीले यसरी यो खास के हो? यो सु हो है। ल हेर्नुहोस् त, अगाडिको दे भयो, पछाडिको सु हो। लेख्दाखेरि चाहिँ हामीले देशु लेखिरहेका छौँ, तर अघिदेखि अघि जस्तै अघिबाट चाहिँ मैले के प्रोनाउन्स गरिरहेको छु? यसलाई देश भनेर प्रोनाउन्स गरिरहेको छु है, ध्यान दिनु होला। अब जहिले पनि हाम्रो यो यसलाई प्रोनाउन्स गर्दाखेरि के हुन्छ? देशलाई प्रोनाउन्स गर्दाखेरि देशु हुँदैन है, यसलाई हामीले के गर्छौँ? देश भनेर प्रोनाउन्स गर्छौँ है, देश है। ल हेर्नुहोस् है, सानो चुकिनु होला, सुलाई चाहिँ हामीले स भनेर प्रोनाउन्स गरेर आउँछ यसमा। ल ध्यान दिनुहोस्। अब हेर्नुहोस् है, अब यो देशको मिनिङ के रहेछ भन्ने कुरातिर जाउँ अब हामी। यो देशको मिनिङ भनेको चाहिँ हो। हेर्नुहोस् है, जस्तै अहिले मैले वातासी वा गाकुसे देश भनेको चाहिँ म विद्यार्थी हो भन्ने कुरा भएको थियो भने त्यस्तै गरेर यसको मिनिङ के हुन्छ? हो भन्ने हुन्छ है। त्यस्तै गरेर हामीले के पनि गऱ्यो भने त जस्तै डट डट अनि मैले के गरेँ तपाईँलाई देशको पछाडिपट्टि का पनि थपेको थिएँ है, मैले यो का देशका भनेर थपेको थिएँ नि होइन। यो थप्दाखेरि चाहिँ के हुने रहेछ? हो भनेर क्वेसन सोध्ने रहेछ। ल त देश पछाडि का पार्टिकल आयो भने जहिले पनि के हो? हो भनेर क्वेसन सोध्ने। जस्तै तपाईँ विद्यार्थी हो भनेर सोध्नु पऱ्यो भने आनाता वा गाकुसे देशका भनेर चाहिँ कोही गर्नु पऱ्यो, क्वेसन सोध्न पऱ्यो है। तपाईँ विद्यार्थी हो भनेर सोध्न पऱ्यो भने आनाता वा गाकुसे देशका भनेर चाहिँ हामीले के गर्छौँ? देश पछाडि जहिले पनि के जोड्छौँ? का जोड्छौँ। यो का पार्टिकल आयो भने चाहिँ यसलाई के भन्छौँ हामीले? क्वेसन सोधिरहेको छ आफूलाई अथवा आफूले क्वेसन सोधिरहेको छौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यस्तै गरेर हेर्नुहोस्, त्यस्तै गरेर ध्यान दिनुहोस् ल त। अब यस पछाडि हामीले के गर्छौँ? यसलाई नेगेटिभ बनाउने कुरा गर्छौँ। ल हेर्नुहोस् है, नेगेटिभ। अब देशको अब हामीले यो भिडियोमा पढ्ने है, ल हेर्नु त, यो भिडियोमा पढ्दाखेरि हाम्रो यसको नेगेटिभ फर्म के हुन्छ भन्ने कुरा होला है। ल ध्यान दिनुहोस् त, नेगेटिभ फर्म भनेको यसको यस्तो छ, ल हेर्नुहोस् है। यहाँ म नेगेटिभ फर्म भनेको चाहिँ होको होइन भन्ने प्याटर्न, जस्तै राम विद्यार्थी होइन भन्न पर्यो होइन, अथवा श्याम इन्जिनियर होइन भन्न पर्यो होइन। त्यसरी होइन भन्न पर्यो भने चाहिँ यसलाई हामीले नेगेटिभ बनाउँदा के हुन्छ? ल हेर्नुहोस् त, जिया आरी मासेन, ल हेर्नु त, ज्या आरी मासेन है। के लेखेँ मैले यसलाई? ज्या आरी मासेन है। ल हेर्नु त, ज्या आरी मासेन भनेको होइन भन्ने हो है। त्यस्तै गरेर यसको पोलाइट फर्म पनि हुन्छ एउटा। ल हेर्नुहोस् त, के हुन्छ पोलाइट फर्म? सरी, ल हेर्नुहोस् त, यसको पोलाइट फर्म के हुन्छ? देवा आरी मासेन। ल हेर्नुहोस् है, देवा आरी मासेन भनेको पनि के हो? होइन भन्ने नै हो, तर यसको के हुन्छ यो पोलाइट फर्म भनिन्छ यसलाई। हामीले पोलाइट फर्म युज गर्नु पऱ्यो भने चाहिँ देवा आरी मासेन भनेर चाहिँ हामीले के गर्नु पऱ्यो? युज गर्नु पऱ्यो है। ल हेर्नु त, देश भनेको हो है। त्यस्तै गरेर नेगेटिभ बनाउनु पऱ्यो भने जिया आरी मासेन अथवा देवा आरी मासेन। जस्तो अहिले मैले म विद्यार्थी हो भनिरहेको थिएँ भने जस्तै म विद्यार्थी होइन भन्न पऱ्यो भने चाहिँ अब के भन्ने भन्ने कुरा अब म पढाउँछु। ल हेर्नुहोस् त, अब म विद्यार्थी होइन भन्न पऱ्यो भने, ल हेर्नुहोस् है, यहाँसम्म क्लियर छ है। ल हेर्नुहोस् त, ल ध्यान दिनुहोस् है त। जस्तो ल हेर्नुहोस् है, म एउटा इक्जाम्पलबाट क्लियर गरिदिन्छु। मिरा वा गाकुसेई देशका भनेको नि त अब लास्टमा के आयो, देश पछाडि का आयो भने चाहिँ तपाईँलाई क्वेसन सोधिरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो अथवा आफूले क्वेसन गरिरहेको छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै यो मिरासान भनेको के भयो, यो मिरा भनेको चाहिँ यो मिराजी भयो होइन। मिरासानलाई हामीले अब मिराजी, मिराजी अनि यो गाकुसे भनेको के हो, विद्यार्थी हो। ल हेर्नुहोस् है, मिराजी विद्यार्थी हो भनेर के गरिरहेको छ, यसमा क्वेसन सोधिरहेको छ है। अब तपाईँ विद्यार्थी हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले अब यदि तपाईँ विद्यार्थी पनि हो, म विद्यार्थी हो भन्नुहुन्छ, यदि होइन भने चाहिँ के भन्नुहुन्छ, होइन म विद्यार्थी होइन भन्ने कुरा गर्नुहुन्छ नि त होइन। ल हेर्नुहोस् त, त्यस्तै गरेर है, त्यस्तै गरेर यहाँ हेर्नुहोस्। अब एउटा चाहिँ हामी के गर्छौँ, यस भन्ने प्याटर्न भन्छौँ, yes Mira is a student भनेर भन्छौँ एउटा होइन, हो मिरा विद्यार्थी हो भन्ने प्याटर्न हुन्छ भने अर्को के हुन्छ, होइन मिरा विद्यार्थी होइन भन्ने प्याटर्न युज हुन्छ होला। हेर्नुहोस् त, भन्न खोजेको त्यसरी हामीले एन्सर दिइन्छ होइन। जस्तो तपाईँलाई तपाईँ विद्यार्थी हो भनेर सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ, यदि तपाईँ विद्यार्थी हो भने चाहिँ तपाईँले हो म विद्यार्थी हो भन्नुहुन्छ भने, यदि तपाईँ विद्यार्थी होइन भने चाहिँ तपाईँले के भन्नुहुन्छ, होइन म विद्यार्थी होइन भन्नुहुन्छ नि त होइन। त्यस्तै गरेर हेर्नुहोस् त, अब हामी पहिला यस भन्ने प्याटर्नमा जाउँ। हेर्नुहोस् त, यो जापानिज भाषामा यस भनेको के पढाएको थिएँ मैले, हाई। हेर्नुहोस् त, हाई भनेको यस है, हाई। हेर्नुहोस् त, हाई मिरासान वा के भन्नु पर्यो, मिराजी विद्यार्थी हो भन्नु पर्यो है। मिरासान वा हेर्नुहोस् त गाकुसेई, हेर्नुहोस् है, मिरासान वा गाकुसेई देश। हेर्नुहोस् है, हाई भनेको यस भयो होइन, हो मिराजी विद्यार्थी हो। हेर्नुहोस् त, हाई भनेको यस भयो अनि यो भनेको के भयो, मिराजी। हेर्नुहोस् त, मिराजी विद्यार्थी हो भन्ने भयो एउटा। हेर्नुहोस् है, मिराजी विद्यार्थी हो है, मिराजी के हो, विद्यार्थी हो भन्ने भयो भने अब हामीले के गर्नु पर्यो, अर्को चाहिँ हाम्रो कसरी एन्सर दिन्छ हामीले, नो है। अर्को चाहिँ हामीले के को प्याटर्नमा एन्सर दिन्छ, नो भन्नेमा है। No Mira is not a student भन्नु पर्यो होइन त, Mira is not a student भन्न पर्यो ल, ध्यान दिनुहोस् है। मिरा विद्यार्थी होइन भन्न पर्यो भने चाहिँ हामीले के भन्छौँ, नोलाई चाहिँ हामीले जापानिज भाषामा के भन्छौँ, इए है, इए, इए भनेको नो है, इए। अब मिराजी विद्यार्थी होइन भन्न पर्यो हेर्नु त, मिराजी है, ल हेर्नु त, मिरासान, मिराजी के होइन हेर्नु त, मिराजी विद्यार्थी होइन भन्नु पर्यो, मिराजी के होइन, अब वा राख्नु पर्यो, त्यसपछि के गर्नु पर्यो, कालाई तेन तेन गा भयो, गाकुसेई भयो, मिराजी विद्यार्थी होइन भन्नु पर्यो। होइन भन्दाखेरि मैले भर्खर के पढाएँ, ज्यारिमासेन भनेर पढाएँ ल हेर्नु त, त्यसैले हामीले के गर्ने हो, युज गर्ने हो। ल हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् त, इए मिरासान वा गाकुसेई ज्यारिमासेन। जस्तै हामीले यहाँ गाकुसेई देश हेर्नु त, यहाँ गाकुसेई पछाडि के थियो, यहाँ देश थियो है। यो गाकुसेई देश भनेको चाहिँ विद्यार्थी हो भन्ने भयो भने अब विद्यार्थी होइन भन्न पर्यो है, विद्यार्थी होइन भन्न पर्यो भने चाहिँ गाकुसे भनेको विद्यार्थी भयो, होइन भन्नलाई के भन्नु पर्यो, ज्यारिमासेन भन्नु पर्यो है। विद्यार्थी होइन, गाकुसेई ज्यारिमासेन है। अन्त इए भनेको होइन, मिरासान वा गाकुसेई ज्यारिमासेन भनेको चाहिँ मिराजी विद्यार्थी होइन भन्ने कुरा भयो। एउटा चाहिँ तपाईँको हो भन्ने प्याटर्न भयो, एउटा होइन भन्ने प्याटर्न भयो। तपाईँले पोजिटिभ जस्तो तपाईँले जस्तै तपाईँ विद्यार्थी हो भनेर यसरी हो भन्न पर्यो भने चाहिँ देश आउने भयो, यदि होइन भन्न पर्यो भने के भयो लास्टमा ज्यारिमासेन अथवा यसमा तपाईँले देवा आरिमासेन पनि लेख्न सक्नुभयो है। ल हेर्नु त, यसरी चाहिँ हाम्रो यो देशको के हुन्छ ग्रामर पोइन्ट नम्बर 2 चाहिँ हामीले यसरी के गर्छौँ, यसरी सकाउँछौँ है। नबुझेको कुराहरू केही छ भने मलाई कमेन्ट बक्समा छोडिदिनु होला, त्यसलाई चाहिँ म अर्को क्लासमा चाहिँ तपाईँलाई भिडियो बनाएर पोस्ट गरिदिन्छु। ल हेर्नुहोस् त, अब यति कुरा मजाले बुझ्नुहुन्छ है, यहाँसम्म नबुझ्ने कुरा छैन। ल हेर्नुहोस् त, अब यस पछाडि हामी के पढ्छौँ भन्ने कुरा जाउँ है। यस पछाडि हामीले पढ्ने भनेको हेर्नुहोस् त, यस पछाडि हामीले पढ्ने भनेको चाहिँ अब हाम्रो केमा छौँ हामी, ग्रामर पोइन्ट नम्बर सीमा छौँ है। ल सीमा चाहिँ अब हामीले के पढ्छौँ भन्दाखेरि यो मो पार्टिकल भन्ने छ नि त, यो मो पार्टिकल है, हामीले यसलाई मो लेखेर पढेको हो। ल हेर्नुहोस् त, यो मो पार्टिकल पढ्छौँ। यो मो पार्टिकल हेर्नु त, यसको मिनिङ के हुन्छ भन्दाखेरि नेपालीमा यसलाई हामीले पनि है, जस्तै राम पनि विद्यार्थी हो, श्याम पनि विद्यार्थी हो है, यसरी चाहिँ हामीलाई के भन्छौँ, पनि भन्छौँ, अथवा यसलाई चाहिँ हामीले भन्दाखेरि इङ्ग्लिसमा चाहिँ अल्सो होइन, he is also a student भन्न पऱ्यो है। ल हेर्नुहोस् त, अब यसलाई थोरै बुझौँ है। ल हेर्नुहोस्, अब यसलाई बुझ्दाखेरि जस्तो मसँग, अब तपाईँलाई म यसरी बुझाउँछु, मसँग एउटा यो राम भन्ने मान्छे छ, हेर्नु त, एउटा के छ, राम भन्ने विद्यार्थी छ भने अर्को एउटा के छ, तपाईँलाई मैले यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् है, एउटा राम भन्ने एउटा स्टुडेन्ट छ, अर्को को छ, श्याम भन्ने छ। ल हेर्नुहोस् है, अब यो राम भन्ने मान्छे यो विद्यार्थी हो। जस्तै हेर्नु है, यो राम भन्ने मान्छे जुन छ, यो राम भन्ने मान्छे विद्यार्थी हो, यसलाई मैले चिन्छु, पर्सनली चिन्छु, यो विद्यार्थी नै हो, यो रामै नै हो भन्ने कुरा के गर्छु मैले चिन्छु। तर मैले यो श्याम भन्ने मान्छेलाई चिन्दिनँ है, श्याम भन्ने मान्छेलाई चिनेको छैन, म यो मान्छेबाट के छु, अपरिचित छु। हेर्नुहोस् है, अब मैले एक दिन के भयो भन्दाखेरि यिनीहरू सँगसँगै दुईजना सँगै है स्कुल ड्रेस लगाएर स्कुलतिर हिँडिरहेको देखेँ मैले, बाटोमा देखेँ है। बाटोमा देखिसकेपछि अब मैले रामलाई चिनेको थिएँ तर श्यामलाई चिनेको थिइनँ होइन। अब मैले राम विद्यार्थी हो भन्ने कुरा के थाहा छ मलाई, राम विद्यार्थी हो भन्ने कुरा मलाई पहिल्यै थाहा छ। अब मैले श्याम पनि विद्यार्थी हो होइन, श्याम पनि विद्यार्थी हो भनेर मलाई सोध्न मन लाग्यो कि। अब यसमा चाहिँ हामीले श्याम पनि विद्यार्थी हो भनेर सोद्धाखेरि त्यहाँ पनि आउँछ नि त होइन, हर त्यही पनिको हाम्रो के हुन्छ, युज यहाँ हुन्छ। अब हेर्नुहोस् है, जस्तो राम विद्यार्थी हो मलाई पहिलादेखि थाहा छ, अब श्याम पनि विद्यार्थी हो भनेर मैले सोध्छु कसैलाई है, सोध्छु र उसले हो श्याम पनि विद्यार्थी हो भनेर मलाई उसले के श्याम पनि विद्यार्थी हो भनेर मलाई उसले एन्सर दिन्छ कि श्याम विद्यार्थी होइन भनेर के गर्छ, मलाई उसले एन्सर दिन्छ। र त्यो कुरालाई हामी के गर्छौँ, यहाँ चर्चा गर्छौँ। हेरौँ है, जस्तो हेर्नुहोस् त, यसलाई मैले इक्जाम्पलबाटै क्लियर गर्छु। जस्तो यहाँ ध्यान दिनुहोस् है, जस्तो इक्जाम्पलमा हेरौँ, हेर्नुहोस् है, अब यो राम, अब मैले यसरी रामु है, रामु सान वा हेर्नु त, राम सान के हो, विद्यार्थी हो, मलाई थाहा छ यो कुरा है। रामु सान वा गाकुसेई देश। हेर्नुहोस् है, अब यसलाई मैले अलिक उ गर्छु। ल, यहाँ राम भन्ने मान्छे यहाँ छ, श्याम भन्ने मान्छे यहाँ छ। हेर्नुहोस् है, यो राम हो, यो श्याम हो होइन। हेर्नु त, रामु सान वा गाकुसेई देश, राम भन्ने मान्छे के हो, विद्यार्थी हो, कुरा मलाई थाहा छ। यो भनेको चाहिँ रामजी विद्यार्थी हो। हेर्नु त, हेर्नुहोस् है, रामजी के हो, रामजी विद्यार्थी हो, यो कुरा मलाई थाहा छ। रामजी विद्यार्थी हो भन्ने कुरा मलाई थाहा छ। अब मैले यो रामको मार्फतबाट चाहिँ मैले के गरिरहेको छु, श्यामको इन्फर्मेसन निकाल्न लागिरहेको छु। भन्नुको मतलब अब श्याम पनि विद्यार्थी हो भनेर सोध्न पऱ्यो मैले। राम विद्यार्थी हो मलाई थाहा छ है। अनि मैले के गर्छु, जस्तै अब त्यो बाटोमा हिँडिरहेको बेलामा मैले तिनीहरूको बारेमा सोध्न पऱ्यो, जस्तै श्यामको बारेमा सोध्न पऱ्यो भने म यतापट्टि अर्को कोही मान्छे होला, उसलाई चाहिँ ऊ त्यो श्याम पनि विद्यार्थी हो, श्याम पनि विद्यार्थी हो भनेर सोद्धाखेरि चाहिँ त्यहाँ के आउँछ, पनि आउँछ नि त होइन। हेर्नुहोस् त, अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब श्यामजी पनि विद्यार्थी हो भनेर सोध्न पऱ्यो है। हेर्नुहोस् त, श्यामजी जस्तै श्यामु, हेर्नु त, श्यामजी पनि विद्यार्थी हो भन्नु पऱ्यो है। श्यामजी पनि विद्यार्थी हो भन्दाखेरि चाहिँ यहाँ वा पार्टिकल नआएर के आउँछ, मो पार्टिकलको के हुन्छ, प्रयोग हुन्छ। यो कुरा सिकाउन खोजेको मैले त श्यामजी पनि जस्तै विद्यार्थी हो भन्नु पऱ्यो है। गा कु सेई देशका, हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस्। हेर्नुहोस् त, जस्तै मलाई यो अगाडिको राम विद्यार्थी हो भन्ने कुरा थाहा छ है। अब मैले के गर्नु पर्यो, श्याम पनि विद्यार्थी हो भनेर सोध्न पर्यो कि है। ल हेर्नु त, श्यामु सान मो, ल हेर्नुहोस् है, अनि हामीले यो नाउन पछाडि के लेखिरहेका थियौँ, नाउन पछाडि यहाँ वा पार्टिकल आइरहेको थियो है। हेर्नु त, यहाँ नाउन पछाडि के आएको छ, वा पार्टिकल आएको छ है। त्यस्तै गरेर यहाँ वा पार्टिकल नआएर किन मो पार्टिकल आयो, मो पार्टिकलको मिनिङ के रहेछ, पनि भनेको रहेछ। जस्तै हेर्नु त, राम विद्यार्थी हो, त्यो कुरा मलाई थाहा छ है। अब मैले रामको मार्फतबाट के गरिरहेको छु, श्यामको इन्फर्मेसन निकाल्न लागिरहेको छु है। राम विद्यार्थी हो, श्याम पनि विद्यार्थी हो भनेर सोधेको हेर्नुहोस् त, के हो यसमा सोधेको के हो, श्याम पनि, ल हेर्नुहोस् है, श्याम पनि विद्यार्थी हो, ल हेर्नुहोस् है, श्याम पनि विद्यार्थी हो भनेर सोधिरहेको छु मैले। अब श्याम पनि भन्दाखेरि चाहिँ यो श्यामको पछाडिपट्टि पनि आयो भने हामीले वा पार्टिकल हटाएर के गर्छौँ, यो वा पार्टिकल हटाएर यसको ठाउँमा मो राख्छौँ। किन भन्दाखेरि मोको मिनिङ के हो, पनि हो। श्याम पनि विद्यार्थी हो भनेर सोध्न पऱ्यो भने श्याम सान मो गाकुसे देशका, श्याम सान मो गाकुसे देशका, श्यामजी पनि विद्यार्थी हो भनेर हामीले के गर्छौँ, क्वेसन सोध्छौँ है। अब तपाईँलाई अब यो क्वेसन सोधिसकेपछि के हुन्छ, तपाईँलाई कसरी अब एउटाले के भन्ला हो, के भन्ला, जस्तै हेर्नु त, यहाँ हेर्नुहोस् है, अब यसको एन्सर प्याटर्न हेरौँ। यस है, ल हेर्नु त, yes Shyam is also a student भनेर भन्ला तपाईँलाई कसैले है, Shyam is also a student, ल हेर्नुहोस् त, हो श्यामजी पनि विद्यार्थी हो भनेर के गर्छ तपाईँलाई कसैले तपाईँलाई एन्सर दिन सक्यो है। श्यामजी पनि विद्यार्थी हो भन्दाखेरि हामीले के भन्नु पर्यो, अब हाई भनेको यस भनेको के हो, यस भनेको हाई भयो। ल हेर्नुहोस् त, यस भनेको हाई हो, हाई। ल हेर्नु त, ल हेर्नुहोस् है, श्यामजी पनि के हो, श्यामजी पनि विद्यार्थी हो भनेर हामीलाई के गरे एन्सर दिएको छ। श्यामजी पनि विद्यार्थी हो, त्यही भएर हामीले के लेख्नु पर्यो, श्याम सान मो के लेख्नु पर्यो, ल हेर्नुहोस् त, गाकुसेई देश। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हाई श्याम सान मो गाकुसेई, सरी श्याम सान मो गाकुसेई देश भनेको चाहिँ श्यामजी पनि के हो? विद्यार्थी हो। ल हेर्नु त, यसमा चाहिँ वा पार्टिकल नआएर के आयो? मो पार्टिकल आयो। र तपाईँले कति बेला मो युज गर्ने भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँलाई जस्तै श्यामजी पनि विद्यार्थी हो अथवा राम पनि इन्जिनियर हो अथवा श्यामजी पनि शिक्षक हो भनेर यसरी पनि आएको ठाउँमा चाहिँ हामीले के गर्छौँ, जहाँ वा पार्टिकल छ त्यो वा पार्टिकललाई निकालेर त्यहाँ केलाई राखिदिन्छौँ? मो पार्टिकल राखिदिन्छौँ है। एउटा कुरा यो भयो नि त, हो श्यामजी पनि विद्यार्थी हो भनेर तपाईँलाई कसैले एन्सर भन्यो भने हामीले के भन्नु पर्यो? हाई श्यामु सान मो गाकुसेई देश, श्याम सान अथवा श्यामजी पनि के हो? विद्यार्थी हो भन्ने कुरा भयो है। अब अर्को के आउला? अर्को होइन भन्ने प्याटर्न आउला है। ल हेर्नुहोस् त, अब अर्को चाहिँ विद्यार्थी होइन भनेर भन्छ होला। जस्तै अब ऊ विद्यार्थी भयो हो भन्ने कुरा भयो, यदि होइन भने चाहिँ बेला के भन्छ उसले? अब एन्सर हेर्नु, अर्को एन्सर के हुन्छ? नो, नो होइन त, Shyam is not a student. ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब यहाँ ध्यान दिनुहोस् है। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा छ, ल हेर्नुहोस् त। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि होइन श्यामजी विद्यार्थी होइन भने है, होइन श्यामजी विद्यार्थी होइन भन्दाखेरि अब यहाँ ध्यान दिनुहोस्, होइनलाई हामीले के भनेर पढ्यौँ? इए, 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 ल हेर्नु त, इए भनेको चाहिँ के भयो? श्यामुसान। अब मैले यहाँ वा पार्टिकल युज गरिरहेको छु, हेर्नुहोस् है, श्यामुसान वा। अब होइन विद्यार्थी होइनलाई के भन्छ? विद्यार्थी होइन भनेको चाहिँ गाकुसे, अनि के भन्नु पर्यो? होइन भनेको जिया आरिमासेन। ल हेर्नुहोस् है, जिया आरिमासेन। ल हेर्नु त, अब यहाँ ध्यान दिनुहोस् है। अब होइन श्याम विद्यार्थी होइन, तपाईँलाई अहिले मैले जस्तो एन्सर जस्तो यसको प्याटर्नमा हेर्नु त, यहाँ एन्सर हेर्नुहोस्, श्यामजी पनि विद्यार्थी हो भनेर एन्सर दिएको थियो है। जस्तो एन्सर दिँदाखेरि जस्तै श्याम पनि विद्यार्थी हो भनेर मैले सोधेको थिएँ र उसले एन्सर के दिएको थियो? हो श्याम पनि विद्यार्थी हो भनेर तपाईँलाई के गरिरहेको थियो? एन्सर दिएको थियो है। अब यो नेगेटिभमा के हुन्छ भने यहाँ हेर्नुहोस् है, अब यो मैले म नलेखेर यसमा वा किन लेखेको भन्दाखेरि अब यसमा तपाईँले अब नेपालीबाटै प्रोनाउन्स गरौँ, होइन श्यामजी पनि विद्यार्थी होइन भन्न अलि मिल्दैन कि, ग्रामेटिकली इन्करेक्ट हुन्छ नि त। श्यामजी पनि विद्यार्थी होइन भन्न मिल्दैन, सिम्पली हामीले के भन्छौँ? होइन श्याम विद्यार्थी होइन भन्छौँ नि त होइन। जस्तो तपाईँले क्वेसन सोध्नुभयो होइन, श्याम पनि विद्यार्थी हो भनेर सोध्नुभयो, तपाईँले हो भन्दाखेरि चाहिँ हो श्याम पनि विद्यार्थी हो भनेर चाहिँ हामीले एग्री गर्दाखेरि चाहिँ अथवा यस भन्दाखेरि चाहिँ हामीले त्यहाँ के आउँछ? श्याम पनि विद्यार्थी हो भन्ने कुरा आउँछ। त्यही भएर हामीले यहाँ के गर्यौँ? मो पार्टिकल युज गऱ्यौँ। अब नेगेटिभमा के हुन्छ भन्दाखेरि श्यामजी पनि विद्यार्थी होइन भन्न मिल्दैन है, ग्रामेटिकली इन्करेक्ट हुन्छ, आफै प्रोनाउन्स गरेर हेर्नु होला। अब हामीले यसलाई के भन्नु पर्यो? श्यामजी विद्यार्थी होइन, सिम्पली हामीले होइन श्यामजी विद्यार्थी होइन भन्छौँ कि, त्यही भएर यसमा चाहिँ हाम्रो के आउँछ? वा पार्टिकलको वा पार्टिकल नै आउँछ। हेर्नु त, श्यामजी हेर्नुहोस् है, श्यामजी विद्यार्थी, ल हेर्नुहोस् है, विद्यार्थी, श्यामजी विद्यार्थी, अब जिया आरिमासेन भनेको होइन, हेर्नुहोस् त, no Shyam is not a student भनेको चाहिँ श्यामजी विद्यार्थी होइन, श्यामुसान वा गाकुसेई जिया आरिमासेन भनेको चाहिँ श्यामजी विद्यार्थी होइन भन्ने कुरा भयो है। यसरी चाहिँ हामीले हेर्नु त, अब तपाईँले क्वेसन सोद्धाखेरि के सोध्नुभयो? श्यामुसान मो गाकुसेई देश, श्यामसान पनि विद्यार्थी हो भनेर सोध्नुभयो। त्यसको यस भन्ने प्याटर्नमा चाहिँ yes Shyam is also student भन्दाखेरि हाई श्यामुसान वा अथवा सरी श्यामुसान मो गाकुसेई देश हो, श्यामजी पनि विद्यार्थी हो भनेर एन्सर दिनुभयो भने नेगेटिभमा के छ? होइन श्यामजी विद्यार्थी होइन। यसमा चाहिँ हामीले के गर्दैनौँ? पनि भन्दैनौँ। नेगेटिभ गराउने बेलामा हामीले के गर्दैनौँ? पनि युज गर्दैनौँ अथवा पनि हुँदैन। त्यही भएर तपाईँले के बुझ्नु पर्यो? यसमा चाहिँ वा पार्टिकल आउँदो रहेछ भन्ने कुरा के गर्नु पर्यो? बुझ्नु पर्यो है। यति कुरा बुझ्नुहुन्छ मजाले। अब यो कुरा बुझिसकेपछि हेर्नुहोस् त, ल ल है त, यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ। यति कुरा क्लियर भइसकेपछि हेर्नुहोस् है, अब हामी केमा जान्छौँ? यो अर्को हाम्रो ग्रामर पोइन्ट छ, ग्रामर पोइन्ट, यसलाई हामीले के भन्छौँ? नो पार्टिकल भनेर भन्छ है। हेर्नुहोस् त, यसलाई हामीले हिरागानामा नो भनेर पढेको है, के भनेर पढेको? नो भनेर पढेको। यसको मिनिङ के हुन्छ अब? को भन्ने हुन्छ है। अब हामीले इङ्ग्लिसमा भन्दाखेरि हामीले यसलाई एपोस्ट्रोफी यस अथवा यस एपोस्ट्रोफिस भनेर पढाएको थियौँ है। ल हेर्नुहोस् त, को, जस्तै म फुजी युनिभर्सिटीको विद्यार्थी हो भन्दाखेरि चाहिँ जहाँ त्यो को आएको छ त्यहाँ चाहिँ हामीले के युज गर्छौँ? यो नो पार्टिकल युज गर्छौँ है। ल त, म फुजी युनिभर्सिटीको विद्यार्थी हो भन्न पऱ्यो भने त्यो को आउने ठाउँमा हामीले के युज गर्छौँ? यो नो पार्टिकल युज गर्छौँ भन्ने कुरा हो। तपाईँलाई म इक्जाम्पलबाटै के गर्छु? क्लियर गरिदिन्छु। ल हेर्नुहोस् त, जस्तो मिरा है, मिराजी है, मिराजी फुजी युनिभर्सिटी। अब युनिभर्सिटीलाई के भन्छ? विश्वविद्यालय भन्छ होइन। अब यो विश्वविद्यालय लेख्नु आउँदैन कि आउँदैन होइन त, विश्वविद्यालय। अब यसमा केही कुराहरू मिलेको छैन भने त्यसको लागि क्षमा प्रार्थी छु है। ल हेर्नुहोस् त, मिराजी फुजी विश्वविद्यालयको के हो? विद्यार्थी हो भन्न पर्यो। हेर्नुहोस् है, विद्यार्थी हो। अहिलेसम्म हामीले के पढ्यौँ? मिराजी विद्यार्थी हो भन्ने पढ्यौँ। ल हेर्नु त, मिराजी विद्यार्थी हो भन्ने पढ्यौँ भने अब हामीले यसमा के पढ्छौँ? मिराजी कहाँको विद्यार्थी हो अथवा कुन युनिभर्सिटीको विद्यार्थी हो होइन। त्यसरी चाहिँ हेर्नु त, मिराजी कहाँको विद्यार्थी रहेछ? मिराजी फुजी युनिभर्सिटीको विद्यार्थी रहेछ भने अब हामीले यसलाई के भन्छौँ? यहाँ तपाईँले जुन को देख्नु भएको छ यो को भनेको के हो? यो नो पार्टिकल। अब हामीले यसमा के गर्छौँ? यो लगाएर युज गर्छौँ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब मिरासान, अब हामीले लेख्दाखेरि के लेख्छौँ? मिरासान पछि के आउनु पर्यो? वा आउनु पर्यो होइन। एन वान पछि के आउनु पर्यो? वा आउनु पर्यो। मिरासान वा, ल हेर्नुहोस् है, कहाँको हो? फुजी युनिभर्सिटीको हो। फुजी भनेर हामीले कहिले लेख्छौँ? यो फु भयो अनि जी लेख्दाखेरि यो भयो होइन, फुजी है। अब युनिभर्सिटी भनेको के भन्छ जापानिज भाषामा? दाइगाकु भन्छ है, दाइगाकु भन्छ। हेर्नुहोस् त, फुजी युनिभर्सिटी भनेको फुजी दाइगाकु है। फुजी दाइगाकु भनेको चाहिँ यो युनिभर्सिटीको नाम के हो? फुजी हो। त्यही भएर फुजी दाइगाकु भनेको चाहिँ फुजी युनिभर्सिटी। ल हेर्नुहोस् त, मिरासान वा फुजी दाइगाकु नो, अब यहाँ नो आयो हेर्नुहोस् है, फुजी युनिभर्सिटीको है, फुजी युनिभर्सिटीको के हो? विद्यार्थी हो। विद्यार्थीलाई के भन्छ? गाकुसेई देश। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब हेर्नु त, नो पार्टिकलको मिनिङ कसरी, नो पार्टिकल हामीले कसरी प्रयोग गर्ने रहेछौँ भन्ने कुरा हो है। मिरासान वा फुजी दाइगाकु नो गाकुसेई देश भनेको चाहिँ मिराजी के हो? यो भनेको फुजी युनिभर्सिटी, फुजी युनिभर्सिटीको के हो? विद्यार्थी हो। ल हेर्नुहोस् त, फुजी युनिभर्सिटीको विद्यार्थी हो भन्ने कुरा भयो है। त्यसै गरी तपाईँले म फलानु जस्तो फलानु स्कुलको विद्यार्थी हुँ है, अथवा मैले फलानु स्कुलको म त्यही भयो, म फलानु स्कुलको विद्यार्थी हो भन्न पऱ्यो भने चाहिँ तपाईँले को लेख्न पऱ्यो भने चाहिँ हामीले के युज गर्छौँ? यो नो पार्टिकललाई प्रयोग गर्छौँ भन्ने कुरा हो नि त। मिरासान अथवा मिराजी के हो? फुजी दाइगाकुको विद्यार्थी हो भन्न पऱ्यो भने चाहिँ मिरासान वा फुजी दाइगाकु नो गाकुसेई देश भन्ने कुरा भयो है। ल हेर्नुहोस् त, यो नो पार्टिकलको मिनिङको जस्तो यसको मिनिङ बुझियो, क्लियर छ। अब हेर्नुहोस् है, यसको मिनिङ के हुँदो रहेछ? फलानुको समथिङ है, फलानुको फलानु हो। जस्तै फुजी दाइगाकुको विद्यार्थी हो भन्नु पऱ्यो भने फुजी दाइगाकु नो गाकुसेई देश भन्नु पऱ्यो है। यो कुरा पनि क्लियर छ। अब यस पछाडि हामीले अर्को ग्रामर पोइन्ट पढ्छौँ। अब तपाईँको मेन मेन ग्रामर पोइन्ट भनेको यही हो। अब हाम्रो सिम्पल कुराहरू केही अब छुटेको छ, त्यो कुरा म चाहिँ तपाईँलाई यहाँ पढाउँछु। हेर्नुहोस् त, अब हाम्रो लेसन वान पढ्ने भनेको मेन टपिक भनेको खास यही नै हो, तर यहाँ अब केही कुराहरू बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, के कुरा बुझ्नुपर्छ भन्दाखेरि जस्तो तपाईँले अब त्यो लेसन वानको भोक्याबमा जानुभयो भने, मिन्नानो निहोङ्गोको लेसन वानको भोकाबुलरी पढ्नुभयो भने त्यहाँ तपाईँले यो भेटाउनुहुन्छ है, यसरी जिन लेखेको हुन्छ। हेर्नुहोस् त, यसरी जिन लेखेको हुन्छ र यसमा मैले अर्को पनि थपिदिएँ, यसरी गो। हेर्नुहोस् है, अब हेर्नुहोस् त, यहाँ जिन छ, यो गो छ है। ल हेर्नुहोस् है, अब यसको यो मिनिङ के हो भन्ने कुरा म बुझाइदिन्छु। जस्तै हेर्नुहोस् त, जस्तो अब हाम्रो यो जुनै कस्तो कन्ट्री नेम है, यहाँ कन्ट्रीको नाम छ, ल मानौँ कन्ट्री नेम छ है, यो कन्ट्री नेमको पछाडिपट्टि जिन आयो भने हेर्नुहोस् है, कन्ट्री नेम पछाडि जिन आयो भने अब हामीले चाहिँ यो देशको नागरिक भन्ने बुझिन्छ। जस्तो अब मैले यहाँ निहोन लेखेँ है, ल हेर्नुहोस् त, निहोन भनेको के हो? जापान हो है, निहोन भनेको जापान हो है। अब निहोनको पछाडि के थपियो ल हेर्नुहोस् त, जिन आयो है, निहोन जिन भनियो भने के भयो? यो जापानिज नागरिक भयो के, जापानको नागरिक भएर के भन्छ? जापानको नागरिक भनेको चाहिँ जापानिज है। ल हेर्नुहोस् त, अब यो निहोन भनेको जापान भयो होइन, यो जापानको पछाडि के आयो ल हेर्नुहोस् त, जापानको पछाडि जिन आयो भनेपछि यसलाई हामीले के भन्नु पर्यो? निहोन जिन भनेको चाहिँ जापानिज अथवा जापानको नागरिक भन्ने कुरा बुझियो। त्यस्तै गरेर ल हेर्नुहोस् त, नेपारू लेख्न पर्यो। ल हेर्नुहोस् है, नेपाललाई नेपारू लेख्छ, नेपारूको पछाडि के आयो ल हेर्नुहोस् त, नेपारूको पछाडि जिन आयो भनेपछि हामीलाई यसलाई के बुझ्छ? नेपाली अथवा नेपाली नागरिक है, नेपाली अथवा नेपाली नागरिक भन्ने कुरा भयो। तपाईँले के बुझ्न पर्यो भने कुनै पनि कन्ट्रीको पछाडि जिन आएको छ भने, कुनै पनि कन्ट्रीको पछाडि जिन आएको छ भने के बुझिन्छ? त्यो देशको नागरिक भन्ने कुरा बुझियो है, त्यो देशको नागरिक। जस्तै नेपारू जिन भयो भने नेपाली, अब नेपाली भन्नु पर्यो भने नेपारू जिन है। जस्तो कसैले मलाई आनाता वा नेपारुजिन देशका भनेको चाहिँ तपाईँ नेपाली नागरिक हो भनेर सोध्छ, मैले के भन्छु? हाई वातासी वा नेपारुजिन देश हो, म चाहिँ नेपाली नागरिक हो भनेर चाहिँ के गर्छु, एन्सर दिइरहेको हुन्छु। त्यही भएर तपाईँले कुनै पनि कन्ट्रीको पछाडि जिन थप सुन्नुभयो भने तपाईँले के बुझ्न पर्यो, त्यो देशको नागरिक भन्ने कुरा बुझ्नु पर्यो है। यति नै हो। त अब अर्को हेर्नुहोस् त, यो हेर्नुहोस् है, यतापट्टिको यही लेखेँ मैले, यहाँ ध्यान दिनुहोस् त। अब यो कुनै पनि कन्ट्रीको पछाडि हेर्नुहोस् है, कुनै पनि कन्ट्रीको पछाडि हेर्नुहोस् त, जस्तो अब यहाँ मैले निहोन लेखेको छु, मैले निहोन नै लेख्छु, हेर्नुहोस् है, निहोन लेखेँ अनि निहोनको पछाडि गो आयो है, यो भनेको कोलाई त्यहाँदेखि गो है। निहोनको पछाडि गो आयो भने कुनै पनि कन्ट्रीको पछाडि गो आउँछ भने यसलाई हामीले के भन्छौँ, त्यो देशको भाषा भन्छौँ। जस्तै निहोन गो भयो भने यसलाई के भन्छौँ, जापानिज भाषा। निहोन भनेको जापान हो, जापानको भाषालाई के भन्छ, जापानिज भाषा है। तपाईँले अहिले के पढ्नु भएको छ, निहोङ्गो पढिराख्नु भएको छ अथवा जापानिज भाषा पढिराख्नु भएको छ भनेको चाहिँ कुनै पनि कन्ट्रीको पछाडि गो आयो भने चाहिँ त्यो देशको भाषा भन्ने बुझिन्छ है। ल हेर्नुहोस् त, त्यस्तै गरेर मैले माथि के लेखेको थिएँ, नेपारू लेखेको थिएँ। ल हेर्नुहोस् त, नेपारूको पछाडिपट्टि के आयो, गो आयो भने के हुँदो रहेछ, नेपाली भाषा। ल हेर्नुहोस् है, के हुँदो रहेछ, नेपाली भाषा हुँदो रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, कुनै पनि कन्ट्रीको पछाडि गो आयो भने के हुँदो रहेछ, कुनै पनि कन्ट्रीको पछाडि गो आयो भने हामीले के बुझ्दो रहेछौँ, त्यो देशको भाषा भन्ने कुरा बुझिँदो रहेछ है। ल हेर्नुहोस् त, अब एउटा यहाँ फरक के छ भन्दाखेरि हेर्नुहोस् त, एउटा फरक के छ भन्दाखेरि अब हामीले इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा आउँछ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले कुनै पनि कन्ट्रीको पछाडि गो नराखेर हेर्नु त, जस्तै यो मैले इङ्ग्लिस ल्याङ्ग्वेज भन्न पऱ्यो है, इङ्ग्लिस ल्याङ्ग्वेज भन्न पऱ्यो भने हेर्नु है, इङ्ग्लिस ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ मैले कुनै पनि कन्ट्रीको पछाडि जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज भनेको कोही हाम्रो ब्रिटिस ड्राइभ हुन्छ है, अथवा एउटा चाहिँ ब्रिटिस ल्याङ्ग्वेज जस्तै ब्रिटिस इङ्ग्लिस भन्ने हुन्छ, एउटा चाहिँ अमेरिकन इङ्ग्लिस भन्ने हुन्छ। अब ब्रिटिस अथवा युकेलाई चाहिँ हामीले इगिरिसु भन्छौँ, अमेरिकालाई चाहिँ अमेरिका भन्छौँ होइन। त्यही भएर हामीले कुनै पनि कन्ट्रीको पछाडि गो नराखेर इङ्ग्लिस भाषामा चाहिँ हामीले के भन्छौँ, यसलाई इङ्ग्लिस भाषालाई एइगो भन्छ। हेर्नुहोस् है, के भन्छ, एइगो भन्छ। अब हेर्नुहोस् त, अब यो इङ्ग्लिस ल्याङ्ग्वेज भनेको इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि, यो इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि यसलाई हामीले के भनेको, एइगो भनेको है। यसमा चाहिँ कुनै पनि कन्ट्रीको पछाडि गो आएको छैन यो है, कुनै पनि कन्ट्रीको पछाडि गो आएको होइन यो। एइगो भनेको चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि यसलाई हामीले के भनेको, एइगो भनेको भन्ने कुरा बुझ्नु पऱ्यो है। हेर्नुहोस् त, तपाईँहरूले अब यति कुरा बुझिसकेपछि अहिले मैले तपाईँलाई अब अर्को कुरा हेरौँ, अर्को सानो एउटा टपिक छ। यो तपाईँलाई मैले यो सान लेखेको छु अहिले हेर्नु त, यो सान मान्छेको पछाडि हेर्नु त, जस्तो अहिले मैले मिरा सान होइन, प्रकाश सान, अब वाता जस्तै सान लेखेको छु यहाँ हेर्नु है, यहाँ मैले सान लेखेको छु। यसको मिनिङ के हो भन्दाखेरि हामीले जस्तै इङ्ग्लिसमा मिस्टर प्रकाश भन्छौँ नि होइन, मिस्टर प्रकाश भन्छौँ भने उनीहरूले चाहिँ के भन्छ भने त, हामीले कसैलाई भन्दाखेरि यसरी मिस्टर भनेर भन्छौँ भने यो मिस्टर भनेको सम्बोधन गरेको हो होइन। त्यस्तै गरेर हामीले जापानमा चाहिँ कसैलाई पनि हामीले सिम्पली नामले जस्तै प्रकाश के गर्दैछस् भनेर हामीले यसरी भन्दाखेरि अझै रिउड मानिने भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ, यो मान्छेको नामको पछाडि होइन त, मान्छेको नामको पछाडि है जहिले पनि के जोड्छौँ, यो सान जोड्छौँ है। प्रकाश सान भनेको चाहिँ प्रकाशजी भनेको है, प्रकाशजी भनेर चाहिँ के गरेको, सम्बोधन गरेको। त्यही भएर हामीले के गर्छौँ, जहिले पनि नामको पछाडि सान जोडिरहेका हुन्छौँ है। जापानमा गएपछि तपाईँले नाम मात्रै बोलाउन अलि के हुन्छ, रिउड मानिन्छ। त्यही भएर तपाईँले अब के गर्नुपर्छ, जसलाई बोलाउँदा पनि अथवा जसको नाम ल्याउँदा पनि तपाईँले प्रकाश सान, अमृत सान होइन, जसरी हुन्छ त्यसरी चाहिँ तपाईँले के भन्नुहुन्छ, भन्नुपर्ने हुन्छ। एउटा कुरा यो सानो टपिक यो हो है। अनि त्यस्तै गरेर अब एउटा यहाँ हेर्नुहोस् त, यो तपाईँले आनो हितो that person भनेर त्यो भोक्याबमा है, यो भोक्याबमा छ। ल हेर्नुहोस् त, यो भोक्याबमा तपाईँले that person भनेर त्यहाँ देख्नुहुन्छ, तपाईँले पढ्नुभयो भने त्यसमा एउटा दुईवटा कुरा छ है। एउटा त एउटा आनो हितो भन्ने छ, ल हेर्नुहोस् त, एउटा के छ, आनो हितो भन्ने छ, आनो हितो छ, एउटा के छ, आनो खाता छ। हेर्नुहोस् है, आनो खाता। हेर्नुहोस् है, यो that person भनेको एउटा चाहिँ आनो हितो हो, एउटा चाहिँ के हो, आनो खाता हो। हेर्नुहोस् है, यो that person भनेको चाहिँ एउटा आनो हितो हो, एउटा आनो खाता हो। यो भनेको क्याजुअल फर्म भयो है, यो भनेको क्याजुअल फर्म भयो, यो भनेको के भयो, पोलाइट फर्म भयो है। अथवा आनो त्यो मान्छे, यसले चाहिँ के हुन्छ, त्यो मान्छे भन्ने जनाउँछ भने यसले चाहिँ उहाँ भन्ने हुन्छ। जस्तै कोही टाढा तपाईँको अलिक टाढा कोही हिँडिरहेको छ, तपाईँले उहाँलाई पोइन्ट आउट गर्नु पऱ्यो भने चाहिँ आनो हितो भन्यो भने ऊ त्यो मान्छे को हो भनेर हामीले पोइन्ट आउट गरिन्छ भने, त्यस्तै गरेर आनो खाता भनेको चाहिँ उहाँ को हुनुहुन्छ भनेर चाहिँ यसरी हामीले के गर्छौँ, पोइन्ट आउट गर्छौँ होला नि त। जस्तै त्यो मान्छे को हो भन्न पऱ्यो, हेर्नुहोस् है, एउटा म इक्जाम्पल बनाइदिन्छु। जस्तै त्यो मान्छे को हो भन्न पऱ्यो भने त आनो हितो, त्यो मान्छे भनेको चाहिँ आनो, ल हेर्नुहोस् त, आनो हितो भनेको त्यो मान्छे, आनो हितो वा ल हेर्नुहोस् है, को भनेको चाहिँ दारे भन्छ है। को भनेको चाहिँ के हो? दारे हो। ल हेर्नुहोस् त, आनो हितो वा दारे देशका। ल हेर्नुहोस् है, आनो हितो वा दारे देशका भनेको यो दारे भनेको WHO हु हेर्नुहोस् त, हु is that person भन्नु पर्यो है। हु is that person भनेको हेर्नुहोस् है, हु is that person भनेको चाहिँ that person भनेको चाहिँ आनो हितो भयो। त्यो मान्छे को हो भनेर भन्नु पर्यो। उ त्यो मान्छे को हो भन्दाखेरि उ त्यो है, आनो हितो भनेको त्यो मान्छे भनौँ न होइन। आनो हितो भनेको अलिक टाढा, जस्तै तपाईँको यो आनो हितो भनेको चाहिँ जस्तो तपाईँको जस्तै यो मैले यो मार्कर भन्नु पऱ्यो भने कोरे भन्नु पऱ्यो अथवा कोनो भन्नु पऱ्यो। मसँग अलिक टाढा छ भने यसलाई मैले सोनो भन्छु, त्यो भन्छु। अझै टाढा छ भने त्यसलाई के भन्छु मैले? आनो भन्छु। आनो भनेको आफूबाट अलिक धेरै टाढा छ अनि उसलाई चाहिँ हामीले पोइन्ट आउट गर्नु पऱ्यो अथवा केही कुरा सोध्न पऱ्यो भने चाहिँ उसलाई हामीले के भन्छौँ? आनो हितो भन्छौँ। उ त्यो मान्छे आफूभन्दा टाढाको है। उ त्यो मान्छे को भन्दाखेरि चाहिँ आनो हितो वा को हो भन्दाखेरि दारे भनेको को, दारे देशका भनेको चाहिँ को हो है। त्यो मान्छे उ त्यो मान्छे को हो भनेर सोद्धाखेरि होइन त आनो हितो भनेको क्याजुअल फर्म हो, ए जहिले पनि दारे लिएर आउँछ, दारे भनेको को भयो है। त्यस्तै गरेर अर्को के छ भने त अर्को यहाँ आनो खाता छ नि त है। तपाईँले आनो खाता राख्नुभयो भने यसलाई तपाईँले के भन्नुपर्ने हुन्छ भने त आनो खाता राख्नुभयो भने चाहिँ जहिले पनि आनो खाता आएको बेलामा दारेको पोलाइट फर्म फेरि के हो भने त त्यो दारेको पोलाइट फर्म के हो? दोनता होला हेर्नुहोस् है, दोनाता। यो भनेको चाहिँ के हो? दारेको पोलाइट फर्म हो। तपाईँले यहाँ आनो खाता भनेर उहाँ भनेर भनिसकेपछि तपाईँले यहाँ जस्तै म भात खान्छौँ हुन्न नि त है, जस्तै हामी भात खान्छु हुँदैन। तपाईँले जुन अनुसारको नाउन राख्नु भएको छ त्यही अनुसारको भर्ब हुनु पऱ्यो। त्यस्तै गरेर तपाईँले यहाँ पोलाइट फर्म युज गर्नुभएको छ भने यहाँ पनि के गर्नु पऱ्यो? पोलाइट फर्म युज गर्नु पऱ्यो। त्यही भएर मैले के लेखेको? आनो खाता वा दोनता देशका, उहाँ को हुनुहुन्छ अथवा उहाँ को हो भनेर सोध्न पऱ्यो भने के हुन्छ? यसले चाहिँ के जनाउँछ? मिनिङ एउटै हो। उहाँ को हुनुहुन्छ भने एउटा चाहिँ रेस्पेक्ट गरेर भनेको भयो, एउटा चाहिँ क्याजुअल रूपमा भनेको भयो। ऊ त्यो मान्छे को हो र उहाँ को हुनुहुन्छ भनेर चाहिँ के हो त्यति फरक। यो भनेको चाहिँ ऊ त्यो मान्छे को हो भन्ने कुरा भयो, यो भनेको चाहिँ उहाँ को हुनुहुन्छ भनेर चाहिँ हामीले के गरेको रेस्पेक्टले अथवा रेस्पेक्टफुल्ली के गरेको भनेको है। ल हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो लेसन वानको भोक्याबहरू अथवा सरी लेसन वानको ग्रामरहरू हाम्रो यहीँ सकिन्छ। र यो भिडियो है, ल हेर्नुहोस् त, यो भिडियोलाई अन्तिमसम्म हेरेर है एकदम तपाईँहरूले जापानिज भाषा सिक्न लाउनु भएको छ भने त यो भिडियो तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण नै हुन्छ है। अब यसलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला है। तपाईँको सानो सहयोगले गर्दाखेरि मलाई अझै बढी भिडियोहरू बनाउने एउटा मोटिभ हुनेछ है। यति भन्दै आजको हामी लेसन वानलाई यहीँ समाप्त गर्छौँ। हस्त धन्यवाद।